दिललाई पहाड बनाउने, अरूको मन जलाउने, जान्ने सुन्ने मै हुँ भन्ने, ढाड्दै छल्दै बाटो बन्ने। सत्य कुरो पाउने हुन्न, सानो कुरो पाउने हुन्न, सत्य कुरो पाउने हुन्न, सानो कुरो पाउने हुन्न। गाई गुई राई चुई, गाई गुई राई चुई। अरू भोकै मरोस् बरु, आफ्नो मात्रै भुँडी भरू, आफ्नो जिउको भुइँसी सानो, अरूको त चुम्की मानो। सानो कुरो भेटे पनि जिउमा लिखो देखे पनि, सानो कुरो भेटे पनि जिउमा लिखो देखे पनि। गाई गुई राई चुई, गाई गुई राई चुई।
थुतुनो नचलाएको बढी।
गाउँभरि 10 ठाउँ चारेर आउँछ अनि यहाँ आएर वाक्य र उके गर्ने।
वाक्का उक्का गर्न पनि गाउँतिरै हिँडौँ के हो? मान्छे पनि अलिक बेला हिर्काइन्छ, टाउको फुट्ने गरेर अलिक।
भाउजूले तिमीलाई माया गर्ने कचकच कचकच नगर्ने भए तिमी कति सुध्रिन्थ्यौ। ठुला कुराहरू जस्तो हुन्छ, रक्सी पनि छोड्थ्यौ, केटी लिएर हिँड्न पनि छोड्थ्यौ।
Oh no! के कुरा गरेछस्?
छि, यस्ता भडुवालाई नि के भन्ने? मन भयो त ल्याइ भयो कर।
हाँस्दै खेल्दै गयो जमाना, ए घाँसै काटो खोलिदौ बाना, हाँस्दै खेल्दै गयो जमाना।
ओए कता हो लखर लखर, ठुला कुराहरू जस्तो हुन्छ। तेरा दुई भाइलाई त घरमा बस्नु हुन्न कि एकछिन पनि, चोरकी माल टोके जस्तो चुबुर चुबुर चुरबुर गर्दै हिँडिरहेछ।
अनि यस्तो कुरो फेरि कसले भने हा? जो घरमा बास बस्न मात्रै जान्छ।
कुराहरू जस्तो हुन्छ। हेरमाया, साँच्चै आजभोलि त खै के भएछ के भएछ, ज्यान एकातिर यो दिमाग एकातिर भइरहेछ।
मलाई के थाहा राँची जाने सङ्केत हो कि?
भोक पनि
कति जिस्काएको है?
भोक लागेको छ।
के नातेको आउँदा आउँदै पर्ख एकछिन।
गाई गुई राई चुई राई चुई, गाई गुई गाई गुई राई चुई राई चुई, गाई गुई गाई गुई राई चुई।
के नातेको आउँदा आउँदै पर्ख एकछिन।
को हो बाहिर त्यहाँ?
भित्रबाट परिचय नभएका हिम्मत छ भने बाहिर आएर म आऊ।
फेरि आयो दिमाग चाट्न, घिचेर आएर सुको बुढी फुट्नेले। के आएर बाहिर फलाकेछस्? लड्ने भित्रै आइज नि त।
भाउजू मलाई त जाडो भयो, च्यादर लिएर आउँछ है।
के गरेछौ तिम्रो सन्तानले? भुँडी फुटाइसक्यो कि यति छिटो?
आज त तिमीले जो भुँडी फुटाल्यौ होला कर, खसीको मासु हालेर। कति किलो थियो? मोटो थियो कि दुब्लो थियो?
साह्रै मोटो भाउजू, तिमीलाई त्यसै जस्तो लाग्यो, खानै मन लागेन। ठुला कुराहरू जस्तो हुन्छ, त्यसैले म त यत्तिकै आएँ। हाम्रो आँखी पनि यति आइरहेछ। साँझ बेला घर नबसेर किन गाउँ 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 चार्दै हिँडेछस्? तेरो ज्यानले दुःख पाउला, भन्नु सेकिदिउँला भनेर भन्ने अधिकार छैन।
किन आए बेला बेलामा फुस्के जस्तो गर्ने? यत्रो दिन बेले दाइलाई पर्व लाग्थ्यो, अहिले तिमीलाई लागेछ सोर नपाए जस्तो पक्लक्कै हुने। हे भाउजू कति फुट्यो है त्यो पिठो पनि, उतारिदेऊ डढ्यो होला।
डढ्यो क्या हो?
ठुलो कुरा नगर, मलाई जति पिर चिन्ता भए त पनि खाँदै हिँड्थिस्, टिच्दै हिँड्थिस्।
यसलाई फेरि के को पिर चिन्ता लागेको छ? हुँदैन खाँदासित भन्नाले न सक्ने पिर छ न छोरछोरीको पिर।
हो, त्यसैको पिर त हो मेरो। बिहे गर्ने उमेर भयो, अहिलेसम्म केही सुर सारै छैन। ठुला कुराहरू जस्तो हुन्छ, कम त नाप्छ मलाई, तिमीहरूलाई जस्तो हो त्यत्तिकै रक्सी खान्छु।
धन्न त्यति बहाना भछ। बिहे गर्न केले छेकेछ र तिमीलाई? एउटी जगल्टे ल्याउनु।
एउटी खोजिदेऊ न भाउजू, तिमीलाई पनि धर्मै होला। कोही कोहीले त पताएनन्, ठुला भए भाउ खोजे, हेरौँला नि हामीले पनि, अस्ताले लाँदो रहेछ।
ठुला कुराहरू जस्तो हुन्छ।
अब हेर केटा, तेरो कुरकुरमा बिहा लेखेको जस्तो लागेन मलाई। भन्नाले त अब ब्रह्मचारी बनेर हिँडे हुन्छ।
त्यसैलाई मेरो आर्जन खान लेखेकै रहन्छ दाइ। हुन त त्यस्तै हो, बिहा गरेर पनि किचकिच किचकिच श्वास मिलाउने गाह्रो। त्योभन्दा त यस्तै ए बिन्दास ठिक छ।
कसैले नपत्यासी त त्यही भन्ने त हो कर।
तिमीले बत्ताहरूमा दाइले सुख पाएछन्, जेठानी र जेठाजुलाई लखेट्यो, ठुला कुराहरू जस्तो हुन्छ।
छि, कति बोलेको कुकुरको मुत खाएर।
उता दाइ र भाउजू त तराई गएछन्, कान्छी फेरि किन गएन छ, ठुला कुराहरू जस्तो हुन्छ। फेरि सालाका बुढाबुढी आछन् रे घरको रेखदेख गर्ने भनेर।
ए त्यही भएर पो तिमीले दाइलाई एक हप्ता भयो नदेखेको। चाजो पाजो मिलाउनु गाह्रो छन् कि के हो?
जान देऊ, पैसा भएका जान्छन् त कर। यहाँ बसेर रात दिन झगडा गर्नुभन्दा गएकै राम्रो। अब बल्ल ज्यानमा मासु पलाउने भयो मेरो।
ओहो नि, यसलाई फेरि कति पिर चिन्ता लाग्यो ज्यानको। धेरै चिन्ता नगर, खर्लक्कै दुब्लाउलिस्।
किर्नो चाहिँ भएछु, अझै मोटायो भने त प्वाट फुटौलीको रे किर्नो जस्तो।
कमसेकम यसलाई दिन काट्ने मेसो त भएको थियो। अब कोसित झगडा गरेर दिन काट्छ त, टाइम त यसको त बर्बाद हुने भयो।
यिनीलाई झगडा गर्न के को आइतबार चाहियो दाइ? भाइ बुहारी आछन्, तिनैसँग न्यु खोजी खोजी भए पनि लड्न कसिहाल्छन् नि। अनि कहाँ गतिलो छन् र के को प्रयोग गरेको छ तिमीले?
रक्सी खाएर जे पाइ त्यही नबोल है डल्ले। अहिले तातो हाँडीले छाप बसुन्जेल खाउला फेरि।
यिनीहरूलाई राम्रो कुरा कहाँ पच्छ र? ए माया हिँड्जाम, तेरै घरको बाटो जाने, म तँलाई छोडिदिएर जान्छु।
आफूलाई छोड्ने जस्तो भइरहेछन्, मलाई छोड्ने अरे। जाऊ जाऊ, म त जाँदिनँ, आज यतै बस्ने हो के रे म त।
बाटोहरू जा राम्ररी, रोटसमा खुस्केला छोरी, फेरि घर जाम गर्ने भिड्किछौ, यत्तिकै रहला मनमा।
म फुस्केर तिमीलाई नुन बार्नु पर्ने होइन, चाडबाड पनि डकिन्न। ठुला कुराहरू जस्तो हुन्छ, केलाई फेरि मान्नु पर्यो?
त्यो बोलेको ढङ्ग हेर न, यिनी कहिले सुध्रिने भएनन्, यिनलाई उँधो सिरानी लाउने।
त्यस्तो पिर पर्ने भए मेरै हातको सिन्दुर लाएर सुधारे भइगयो नि।
ए माइला भेना नि यतै हुनुहुन्न रहेछ के अरे? आजभोलि त मोटाउनु छ कि।
घरै गएर कहाँ जाऊँ त म? यता नराजे गर्न खोजेछस् क्या तैँले? यता खालले आइज बस, खाना हिँडेछस्।
माइला भेनाको जिस्किने बानी पनि अझै गएन। हाम्रा भेनासित जे जसो भए पनि हामी मिलेर बस्नुपर्छ है भेना। मरेर लानु के छ र? के तपाईँलाई केही चित्त दुखिएछ र? छैन नि।
ए भाइ पनि आएछन्, चिया खायो भाइ?
भयो त्यही भयो। अब भर्खरै खाएको हो, मलाई त्यति चिया खाने बानी पनि छैन हाम्रोमा। अब दुध चिया मैले खान्न, यसै पनि ग्यास्ट्रिक छ। अब भेनाले खानु होला।
के मान्छेले चिया खान पनि दिनु सोध्न पर्छ र, रक्सी भए पो लाग्ला भने डर के।
होइन ठिकै छ भेना।
ल्याइदिन्छु त गर, मिठा मुखले भने नि हुन्छ है।
चिया खाँदैछु अहिले, मिठो हुन्छ मुख एकछिनमा, नआत्ती।
चिया पनि धेरै खाएको राम्रो होइन, आँत सुकाउँछ। त्यही भएर होला धेरै चिया नखाएर भाइको अनुहार उज्यालो छ। तिमीले धेरै चिया खाएर हो चुसेको आँप जस्तो देखिन्छ।
भव बढी चिल्लो नगर्स्, त्यसो त यसलाई ग्यास्ट्रिक छ अरे, विखत पार्ला फेरि।
भयो भेना, हाम्रो त सन्तानैलाई ग्यास्ट्रिक छ, दुध घिउ गोरस केही खाइन्न का,
चाहिने त त क्यार त्यो फुर्ती देखाउनलाई सधैँजनालाई ग्यास्ट्रिक छ भने रोगी बनाएको जस्तो। अब भन्नाले दुध घिउ दही खानालाई त जाँगर चाहियो, पैसो चाहियो। हामीलाई त अब गोरस बिना त घाँटी केही अन्नै छिर्दैन, अनि यस्तो लाग्छ।
समस्यै छैन नि। हुन त हो, हाम्रो माइलो भेनालाई खाना दुध घिउ बिना छिर्दैन अरे। अब यसो जिउ हेरेर थाहा हुन्छ।
आफू त मधेसतिर झरो, सालालाई पठाएर फेरि बङ्गा बङ्गा कुरा गरेर न्यु खोजेस्, झगडा गरेस् भनेर पठाएको छ कि हो? अब आएको यत्तिकै दिन भइसक्यो, आएको थिएनस्, आज ढिप्केको भाङ्गा भाङ्गा कुरा गरेस्।
यिनको अलि ठट्टा गर्ने बानी छ कि भाइ। ल ल कुरा गर्दै गर हौ, म खाना बनाउँछु।
समस्या छैन नि, गाउँबाट ल्याएको लोकल कुखुरा छ, आज काट्ने हो, यता खाना नबनाउनु होला, उतै खाने हो आज हामीले। आज यसो साला भेना बसेर चिरिप्प पार्नुपर्छ। उजिटीले तिन पानी बनाइछन्, यसो रमाइलो गरौँला, हुन्न र भेना? के छ विचार?
ए ल ल जात्रा गरिस् भन्नाले तेरोतिर खाम्ला आज।
अनि के भेना? अब हाम्रो भेनाको र तपाईँको खर्यानको बारीको 7 किलो मलाई थाहा छैन, यसो साला भेना देउसीतिर जाउँला न, यसो देखाइदिनु होला, हेरौँला बुझौँला, हुन्न र?
अब इन्डियाले वर्षनी साँध मिचेर तराई खाना ल्याइसक्यो, त्यसको तँलाई केही चिन्ता छैन। अब भन्नाले तेरो भेनाको अलिकति सम्पत्तिमा 7 किलो छुट्याउन आइसकिस्।
समस्यै छैन नि। अब नेपाल जस्तो सहने छिमेकी पर्नु भएन, भोलि होइन एक बित्ता साँध यताउता भयो भने घरै उचाल्नुहुन्छ। त्योभन्दा अब आजै बुझौँ भनेर मैले भनेको हो के रे।
ओहो, सालो र भेनाको गुड त मिल्न नपर्ने हो, तर यिनीहरू त काटेकुटी दुई भाइ जस्तै छ नि त। ल ल जाम्ला, पछि यो खाना परेको छैन मलाई। तैँले बाँस मैले काटेको थिएँ भन्छस्,
हो क्या यो मैले आउँदा काटेको पोहोर। अनि
तैँले कुरो बुझ्न साइज, मैले तँलाई नजिकै लगाएर कुरो बुझाइदिन्छु कि।
ल त ल,
चोर्न आयो होला के रे, एउटा गर्न परेको छ, एउटा
होइन हाम्रो
मेरो हो यो।
ओहो थाकियो भेना, हेरेरै थाकियो। र हाम्रो भेनाले जापान गएर सम्पत्ति चाहिँ निकै जोडे रहेछन्, जे सम्पत्ति टन्नै कमाएर रहेछन् यति चाहिँ।
न्याप्यो तेरो भेनाले जोडेको, बाबुबाजेले जोडेको सम्पत्ति हो यो। तेरो भेनाले त भाइ माराले उहाँ एक्लै एक्लै लुकाएर उहाँ काठमाडौँतिर तराईतिर घरै सरै जग्गा सग्गा लिएर राखेको छ अरे, त्यही भएर हिँडेको
कहाँ हुँदो र?
कुरा गर्छ।
ए त्यही भएर पो यो गाउँको जग्गा हेला गरेर झरे रहेछन् उँधो।
त्यही त नि, त्यो तेरो भेना गतिलो छ र त्यसै सालले पार्न आएको त पनि अब बाटो बन्छ करे, त्यसलाई ठाउँ मन पर्ने कि के हो, त्यही भएर यहाँबाट विस्थापित भएर निस्केको छ करे।
ओहो दाइ, कता हिँड्नुभयो? वनकुखुरा मारेर हिँड्नुभयो कि क्या हो?
अब मार्न त हुन्थ्यो नि, तिमीले अस्ति गीत गाएको सुनेर भाइका चराचुरुङ्गी अहिलेसम्म आएन, के मार्ने हो
देख्नु हो, तपाईँले मेरो आवाजलाई खुसी गर्नुभएको थियो नि, अहिले त्यही आवाजले कसैलाई जीवनदान दिएको छ।
भन्नाले कसलाई दियो जीवनदान फेरि? नचाहिने कुरा। ल ल बधाई छ तिमीलाई, खुब पुण्य काम गरिछौ।
उहाँ चिले दाईको साला होइन र? यतै बस्ने गरी आउनु भएको भने सुन्थेँ, हुँ हो?
होइन भाउजूको भाइ हो भन्नाले त्यसको त नामै सुन्न मन छैन मलाई।
आबिन यो दाई पनि के खालको होला है? त्यसो भए त मैले के भन्नुपर्छ, सोल्टी भन्नुपर्छ होला। ल ल गएँ दाई अनि सोल्टी।
आहा हुन्छ,
के हो पारा, के रे हस् साँधे नआएको कि सोल्टिनी हेर्न आएकोस्? भव मन नबिगार, घर बिग्रिला फेरि। बेहोरा त ठ्याक्कै सोच्छु।
जात्रै रहेछन् अहिले। मासु पाएको
पाक्यो पाक्यो।
त्यसमा भेना दिदी भेनालाई बोलाउँ त, अलिकति राम्रो राम्रो मासु राखेको छ नि, सबै देखाउने होइन, तेरो आउँदा यसो अलिकति मात्रै हो, हामीलाई राख्नु छुट्टै फेरि राखेको छ।
कस्तो हो र दिदी भिलाजुलाई खाना खान बोलाउने अनि खाना खान बोलाएपछि टन्न पेटभरि खुवाउनु पर्यो नि।
कहाँ त्यत्रो मासु खुवाएर आउँदै अलिअलि हाल्थ्यो नि। अब यिनी फेरि त्यसै जान्ने हुन्छ, तिनले त सिँगै राम्रै खान्छन् नि खाए होम हरामी छन् त्यही माइला भेना। हामी मिल्न छ भने यिनीसँग यसो मिलिझिलेर बस्नुपर्छ। हाम्रो दिदी भेना त्यसै उठेर गएका हुन् र यिनीहरूले हटाएर हो नि। दुई चार दिन वर्ष आफै थाहा पाउँछ नि, वास्ता छैन है।
खुब लोकल कुखुरा भनेर ब्रोइलर कुखुराको मासु खुवाउन थाल्नु भएको छ नि, दाइले थाहा पाउनु पनि ठिक्क पर्छ।
होइन तँलाई के भयो? हावा पनि फुकिछैनस्, जम्मा परेर बस्छस्। आज भोकै राख्ने विचार छ कि तँलाई?
होइन, तिम्रा साला बहिनीले कति बेला बोलाउने हो नि र खाना खान? रात त छिप्पिन आँटिसक्यो त, उता खाना बनाउलान् भनेर यता खाना बनाइएन।
बोलाउला गर, किन आतिछस् भन्नाले कुखुरा पोलेको बास्ना त दिउँसो आएको थियो के रे।
थुप्रीको त भाइ के थाहा भयो र, झुकाउन पनि सक्छ। बोलाएनन् भने त म त खाना बनाएर बस्दिनँ, आफै बनाएर खाने। गजनी बाबु चाहिँ कहाँ जानुभयो होला यति बेलासम्म?
नआते, किन आतिछस्? है भर्खर फोन गरेको थियो, ऊ त्यो साथीकोमा खाना खाएर आउँछ अरे।
पसलबाट मासु ल्याएर खुब बाठो हुनु खोज्नु भएको छ, लोकल काटेको भए त भुत्ला हुँदैन र।
ए तिमी चुप लाग न, सबै मैले मिलाएको छु। उनीहरूलाई के थाहा, वर्षमा एकचोटि मासु खान्छन्, लोकल हो कि ब्रोइलर हो, त्यहाँ सबै व्यवस्था मिलिसकेको छ। तिमीले यहाँ बनाऊ ठिक, जे भन्छु मैले त्यही हो हो भन्दै जाऊ, म बोलाएर आइहाल्छु तिनीहरू। भेना, ओ भेना,
है है आएँ क्या रे, ल पस्के पस्के
होइन सुतिसक्नु क्या, ल आउनुहोस्, खाना पाकिसक्यो।
खाना पर्छ मजाले त।
मासु लुकायौ?
अँ के लुकाइसक्यो। अनि खोइ त कान्छो भिनाजु कता जानुभयो?
पहिला आफ्नो पिर गर, तिमी अहिले आउँछन्, त्यही माथि छन्।
आइयो हामी त।
ए ल ल ल आउनुहोस् भेना, आउनुहोस्, ल ल बस्नुहोस्, ल त्यही पनि बसौँ, ल बस्नुहोस्।
ल ठिक छ। साह्रै 28 के बोलाइहाल
आज अलि रात गइहाल्यो क्या, अलिकति यो लोकल कुखुरो पकाउँदा पकाउँदै अलिक टाइम लाग्ने क्या।
भनेपछि मिठै गरेर
अब झ्याप्प लोकल कुखुरो हो, चपाउन पनि टाइम लाग्छ, ट्याक्क तिन पानीसँग खाँदै गरौँ। हामीलाई चाहिँ यसो तिन पानीसँग खाँदै गर्छौँ, त्यहीलाई चाहिँ भात पस्किदिइहाल।
होइन होइन, रात छिपिसक्यो, भात पनि पस्के हुन्छ।
हुन्छ, त्यो पनि अलिक साह्रो छ मासु चाहिँ, अब ठिक छ, विचार गरेर चपाउनु पऱ्यो के अरे। ल ल हुन्छ, फेरि दिइहाल, अब समस्यै छैन नि।
चबाउँला नि, अब चबाउन आएको चबाउने हो।
घरमा पालेको कुखुरो हो, अब दिदी भेनासँग नखाई मेरो चित्तै बुझेन, त्यही भएर बोकेर लिएर आएको। आज ट्याकटुक पारियो, कस्तो लाग्छ, आनन्दले खानुहोस्, बस त्यति हो। ठुलो ठुलो चोइरा हालिदिनु, खान्छन् यता ठुल्ठुलो भुँडी लिएर आएको त्यो रक्सी पनि यसो
रक्सी त सोधेको हो नि, अरू खान्न मैले।
प्योर हो क्या, प्योर यिनले पारेको।
मलाई फेरि टाउको दुखाउँछ, भयङ्कर टाउको दुखाउँछ नि मलाई त फेरि। होइन केटा, यो मासु त लोकल कुखुराको जस्तो छैन है,
अघि यिनले पनि त्यसै भन्दैछन्, समस्यै छैन नि। अब त्यसरी ब्रोइलर कुखुराको दाना खाँदा खाँदै त्यसको भिटामिन सबै लोकलले खाँदा गर्दा गर्दै स्वाद पनि त्यतै गएछ कि ब्रोइलरतिर। कहाँ प्योर लोकल हो के रे, त्यस्तो शङ्कै गर्नु पर्दैन। हेत्तेरिका, कहाँ म त्यस्तो गर्छु र भन्छु।
लोकलको त अलि साह्रो हुन्थ्यो है।
त्यही साह्रो हुन्छ भनेर कुकरमा 3 सिट लगाएको, धेरै नै गलेछ।
जेको भए नि मासु नै हो नि। अब हजुरहरूले पताउनु न भनेर मैले त्यहाँ कुखुराको भुत्ला पनि राखेको छु, खोइ ल्याउ त।
उस्तै लागेर हो को। ल ठिक छ।
ए सानो भिनाजु नि आउनुभयो, ल बस्नुहोस्।
ओहो, आज त मैले पनि आएँ त, कताबाट बाटो बेर दाइ?
सालो केटाले बोलाएर आएको त मुलाको त एक थुमो पानी खान्न के।
आउनुहोस् बस्नुहोस् यहीँ। हे त्यति त आज अब छोडिदिनु त्यस्ता कुरा, दुई भाइ त मिल्नुपर्छ के रे। अब तपाईँहरू झगडा गर्नु छ भने सुन्दाखेरि यहाँ कति दुखिएछ दिल, दिल दुख्यो नि मेरो, हेर्नुहोस् त्यो गर्नु भएन, मिलेको राम्रो छ नि।
के कुरा गर्छस्?
यही तेरो दिदी भेना सित लाएर टिम पिन्छ यो आफ्नै भाइ हो के? माया त किन नलाउस् तँ?
अब हामी आइयो, अब सब ठिक हुन्छ भेना त्यो कुरो। ओहो कान्छा भेनाले खानु नि त्यो यो रित्तै भएछ। खोइ ल्याऊ त्यहाँबाट ल्याऊ, त्यहाँबाट ल्याऊ। अब कान्छा भेनाको त्यो गिलास।
होइन होइन खान साला, मेरो फेरि खाएपछि मान्छे कुट्ने बानी छ, अहिले दुई भाइको फेरि यहीँ आना आउनुहुन्छ।
ल यो नखाइ नखाइ आत्मा किन मार्छ र, खाएरै मान्छे मार्लास् नि।
कर गर्नुहुन्न के, राम्रो चिजमा पो कर गर्ने। ल ल तपाईँहरू पनि छिटो खानुहोस्।
हुन त बहिनीले पनि खाना त मिठै बनाउनुहुन्छ, दाइ भाउजूहरू गए पछाडि त खै मनै कस्तो कस्तो भएको छ, खाना पनि रुचेको छैन।
त्यसको हिरन त एक्लै हिचो के रे, घ्याम्पी हान्ने भने दिस के रे?
ए बिर्सेछु म, रक्सीला तिम्रै घर गएर आना घ्याम्पे भेना।
बेहोरा यस्तै छ र के तेरो?
ल अब हामीलाई नि अब तयारी गर। ल भेना घ्याम्पे हाने नि हान, जेसुकै हान, तिम्रो घर जाऊ अब त्यतै गएर खान।
यो मान्छेको बोलीको स्वयं फिटिकै छैन, कहिले आइज भन्छ कहिले जा भन्छ। ए
ल गएमै।
ल ल मैले त बिस्तारै जाऊ है।
हाम्रो के घर छैन?
ल बिस्तारै जाऊ है मैले।
त्यस्तो हुन्छ दाइ भाइको पनि पछि त्यस्तै गर्नुपर्छ बुझिस्।
एउटै हुन नपर्ने कुरो त होइन भन्नाले
कस्तो बिर्से।
सत्य कुरो पाउने हुन्न, सानो कुरो पाउने हुन्न, सत्य कुरो पाउने हुन्न, सानो कुरो पाउने हुन्न। गाए गई
भेनाको कथा हो त्यसै भन्नु भेना।
र यतै गरी बस्ने।
अरू भोकै मरोस् बरु, आफ्नो मात्र बुढी बरु, आफ्नो
गए पछाडि खै खाना पनि कस्तो कस्तो नमिठो नमिठो जस्तो लागिरहेको छ।
त चुम्की मानो, सानो कुरो भेटे पनि
यिनलाई झगडा गर्न के को आइतबार चाहियो?
सानो कुरो भेटे पनि जिउमा लेखो देखे पनि गाई गए राई चुई।
धन्न तिमीलाई फेरि बहानाले रोकेर रहेछ।
धन्न त्यति बहाना बस्छ।
छि कति खाएको? ए फेरि जान्छ।
कति बोलेको कि उसलाई माया लागेर हो कि त्यत्तिकै हेर, तल हातमा हेर, हो त्यस्तै हेर, मलाई नहेर।
लाउडले होइन लाउडली नै रोल
त्यही पाइ त्यही नबोल डल्ले। अहिले यही तातो हाँडीले छाप छाप बसुन्जेल भेटौला नि।
खाने गम गम
भात किनकि मासु नरहेन, भात चाहिँ पस्केर
सानो भिनाजु नि आउनुभयो, बस्नुहोस्, खाना पस्किन्छ, म खाना।
सानो भेनाजु भन्ने हो र उहाँले दाइ होला कि?